करेन्ट छिटो सहायता गर्न सक्ने नि स्वर्गीय दूत पनि होइन, हामीलाई छिटो सहायता गर्न सक्ने नि प्रभुको वचन हो। हेर्नुहोस् है, सङ्कटको दिनमा के भएको छ, उनीहरूले पुकारे स्वर्गीय दूतलाई पठाउँ भन्दा ढिलो हुन्छ होला, के हुन्छ होला, तर उहाँले के गर्नुभयो, वचन नै पठाउनु भयो। सबैले भन्नु आमेन। मलाई यो पदमा ताजुक लागेको कुरो चाहिँ के त, सङ्कटको दिनमा हामी भन्छ प्रभु तपाईँको दासहरू पठाइदिनुहोस् न, तिनीहरूले मलाई प्रार्थना गरे, यिनीहरूले पनि त्यही प्रार्थना गरे होला, प्रभु हामीलाई पनि केही कुरा पठाइदिनु। तर परमेश्वरलाई थाहा थियो मेरो दास बरु ढिलो हुनसक्छ होला, म के गर्छु, मेरै वचन पठाउँछु। अनि यहाँ बाइबलले के भन्दछ, उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरू निको हुँदै थियो भनेको छैन बाइबलले, निको पार्नु भयो। हेर्नुहोस् है, उहाँले के गर्नुभयो, न त प्रिचर पठाउनु भयो, न त पवित्र आत्मा पठाउनु भयो, न त कुनै अरू कुरा पठाउनु भयो, तर उहाँले के पठाउनु भयो, वचन पठाउनु भयो। तपाईँ डक्टरकोमा जाँदाखेरि डक्टरलाई लिएर आउनुहुन्छ कि दबाई लिएर आउनुहुन्छ? अहिलेसम्म त मैले कसैले पनि डक्टरै बोकेर आएको त देखेको छैन। त्यो डक्टर नहुँदा पनि दबाईले काम गर्छ। सबैले भन्नु त आमेन। अनि यहाँ बाइबलले के भन्छ, परमेश्वर आउनुको साटो, स्वर्गीयदूत आउनुको साटो, अरू कुरा केही आउनुको साटो बाइबलले के भन्दछ, उहाँले वचन पठाउनु भयो। सबैले भन्नु आमेन। अनि वचन पठाउँदाखेरि नि फेरि पहिला पहिला भन्थे नि, वचन त आयो के आयो आयो, तर वचन आयो भने नि यहाँ बाइबलले के भन्दछ, तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युमय खाडलबाट उकास्नु भएको छ। सबैले भन्नुहोस् आमेन। इङ्ग्लिस बाइबलले भन्दछ God save them from the great destruction. आज धेरै मानिसहरू नि यहाँ पनि कतिजना ओहायो सर्छ होला, ओहायो सर्छ होला, के को लागि सरेको? इन्सुरेन्सको लागि सरेको अरे। हेलो, तपाईँको नि इन्सुरेन्स भन्दा खतरा चाहिँ यहाँ छ प्रभुको वचन। उनीहरूलाई सङ्कटको दिनमा के भएको छ, उनीहरूले प्रभुलाई पुकारे, प्रभुले इन्सुरेन्स कम्पनी पठाउनु भएर यहाँ वेलफेयरको चेक पठाउनु भएर उहाँले, तर परमेश्वरले के गर्नुभयो, उहाँको वचन पठाउनु भयो। सबैले भन्नुहोस् आमेन। उहाँले शङ्ख के अरे वचन पठाउनु भयो। बाइबलले यहाँ भन्दैन उहाँले शक्ति पठाउनु भयो, बाइबलले भन्दैन उहाँले भविष्यवाणी पठाउनु भयो, बाइबलले भन्दैन उहाँले दर्शन पठाउनु भयो, पवित्र आत्मा पठाउनु भयो, उहाँले भन्दैन, यहाँ बाइबलले भन्दैन कि अरू थोक पठाउनु भयो। किनभने तपाईँले देख्नुहुँदछ पवित्र आत्मा पनि कोही बेला अभिषेक भएको बेला मात्रै काम गर्नुहुँदछ, तपाईँको दर्शनले तपाईँको शक्तिले पनि अभिषेक भएको बेला मात्रै काम गर्दछ, तर परमेश्वरको वचनले अभिषेक नहुँदाखेरि पनि जहिले काम गर्न सक्छ, किनभने यसलाई परमेश्वरले फर एभर एनोइन्टेड गर्नुभएको छ। तपाईँले नयाँ नियममा हेर्नुहोस् त, यीशुलाई जब समस्या परेको छ, मत्ती 4 अध्यायमा उहाँलाई शैतानले यो तलको ग्राउन्डदेखि मन्दिरमा, मन्दिरदेखि डाँडामा लगिरहेको छ, यतै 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 लगिरहेको छ। यीशुलाई कहीँबाट सहायता मिलेको छैन। उहाँले परमेश्वरको राज्यको लागि काम गर्नुको लागि आउनुभएको थियो। तर यहाँ तपाईँले देख्नुहुँदछ यीशुलाई समस्या पर्दाखेरि पनि उहाँलाई तपाईँले अलिकति अगाडि पढ्नुभयो भने तपाईँले पाउनुहुँदछ पवित्र आत्मा ढुकुरको रूपमा आएको छ, स्वर्ग उग्रेको छ, तर तपाईँले स्वर्गबाट बाणी आएको छ। तर तपाईँले देख्नुहुँदछ यीशुलाई समस्या पर्दाखेरि उहाँलाई पवित्र आत्मा पनि आएको छैन, स्वर्ग पनि उग्रेको छैन, आवाज पनि आएको छैन। तर उहाँलाई थाहा थियो स्वर्ग मेरो लागि काम नगरे तापनि म के गर्दैछु, स्वर्गलाई निर्माण गर्ने परमेश्वरको वचन म मेरो मुखबाट बोल्दछु। जति शैतानले परीक्षा गर्दैछ, यीशुले के भन्दै हुनुहुन्छ, यस्तो लेखिएको छ मानिस रोटीले मात्रै होइन। भन्न चाहेको कुरो के हो त भन्दाखेरि कोही कोही बेला अभिषेकले काम गर्दैन होला, कोही कोही बेला भविष्यवाणीले काम गर्दैन होला, तर वचन जहिले पनि काम गर्दछ, जहिले पनि काम गर्दछ। यसै कारणले गर्दाखेरि हामी विश्वासी चाहिँ वचनको भण्डारण, हामी ब्याङ्क हुनुपर्दछ, ब्याङ्क हुनुपर्दछ। जब यीशुलाई समस्या आयो नि, शैतान 5 मिनट ओके म मेरो पास्टरलाई भेटाउन आउनु पर्यो, यीशुले भन्नुभयो। 5 मिनटको पनि ब्रेक लिनु भएन यीशुले। शैतानले एट्याक गर्दैछ, ब्याकफायर गर्दै हुँदैछ। यीशुले के लेखिएको भन्छ, उहाँले प्रार्थना गर्नु तुजुक देखाउनु भएको छैन। शैतान तँलाई थाहा छ 40 दिन पो उपवास बसेको त म, के खानु प्रार्थनाको भन्नु भएन। त मैले भन्न चाहेको कुरो के हो त भन्दाखेरि कोही कोही बेला हामीलाई कहीँबाट सहायता मिल्दैन होला, त्यतिखेर के गर्ने? प्रभुको वचन, लेखिएको वचन बोल्ने। सबैले भन्नुहोस् आमेन।
मैले एकचोटि हाम्रो मण्डलीमा प्रचार गरेको छु, स्वर्गीयबाट सबभन्दा धेरै सहायता कसलाई आउँछ थाहा छ? जसले लेखिएको वचन मुखबाट बोल्छ। यीशुले के गर्नुभयो? कतैबाट सहायता छैन, पिताबाट पनि सहायता छैन, स्वर्गीय पनि फेरि उग्रिएन। अलिकति अगाडि पानीको बप्तिस्मा लिँदाखेरि त उहाँलाई स्वर्ग पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो, तपाईँले स्वर्गीय उग्रेको देख्नुहुँदछ, आवाज आएको देख्नुहुँदछ। तर जब उहाँलाई शैतानले च्याप समातेर यता लाँदैछ उता लाँदैछ, यता परीक्षा गर्दैछ, त्यतिखेर कुनै पवित्र आत्मा पनि आएको छैन, कुनै सहायता आएको छैन। तर उहाँलाई थाहा थियो मलाई कुनै सहायता नआए तापनि म मेरो सहायता म परमेश्वरको वचनबाट म आफै नै निकाल्न सक्छु। परिपक्व विश्वासीले नि पास्टरकोमा कुद्दैन, परिपक्व विश्वासीले नि आफ्नो मुखबाट लेखिएको वचनलाई बोल्छ। हालेलुया। आज हाम्रो मण्डलीमा अलिकति के यहाँ दुखेको हुनु हुँदैन। जय मसीह पास्टर, के भयो? यता अलिअलि दुख्न थालेको छ। शैतानले यीशुलाई यतै लाँदैछ उतै लाँदैछ। पिता बिर्सिनु भयो क्या हो? शैतानले त यतै लाँदैछ उतै लाँदैछ, बिर्सिनु भयो क्या हो तपाईँले? अलिकति अगाडि त पवित्र आत्मा पनि दिनुभयो, अलिकति अगाडि त तपाईँले स्वर्गीयबाट आवाज पनि दिनुभयो, अलिकति अगाडि त स्वर्गीय पनि उग्रियो, तर जब मलाई समस्या पर्यो त्यतिखेर खोइ। तर उहाँलाई थाहा थियो कि समस्या कहीँबाट समाधान भएन भने पनि जो लेखिएको छ, जो मभित्र छ, त्यही नै मुखबाट उहाँले बोल्दै हुनुहुन्छ। अनि बाइबलले के भन्दछ? तपाईँले मत्ती 4 अध्यायको 11 पदमा पढ्नुहोस् त, स्वर्गीय दूत आयो। यहाँ बाइबलले के भन्दछ? शैतान लाग्यो, बाटो लाग्यो। त बाइबलले के भन्दछ? स्वर्गीयबाट सहायता यीशुको लागिलाई आएको छ। त्यो अर्को भाषाले भन्यो भने नि, तपाईँलाई सहायता इन्सुरेन्स कम्पनीले गर्दैन, तपाईँलाई सहायता परमेश्वरको वचनले गर्छ। तपाईँलाई सहायता सरकारको नियम र कानुनले गर्दैन, तपाईँलाई सहायता परमेश्वरको वचनबाट गर्दछ। सबैले भनौँ आमेन। किनभने जब तपाईँ परमेश्वरको वचन मुखबाट बोल्नु हुँदछ नि, मलाई मन परेको कुरो चाहिँ के हो त? सङ्कटको दिनमा इजरायलीले पुकारे, तर बाइबलले के भन्दछ? परमेश्वरले के गर्नुभयो? वचन पठाउनु भयो। स्वर्गीय दूत ढिला हुन सक्छ तपाईँलाई सहायता गर्नको लागि, तपाईँको पास्टर पनि ढिला हुन सक्छ।